नमस्कार नमस्कार साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु। सविता आचार्य, सविता आचार्यको टिकटक आइडी सविता आचार्य र युट्युब च्यानल माता सविता आचार्य अनि फेसबुक आइडी सविता आचार्य। यसै आइडीबाट तपाईँ सम्पर्क गरेर आउन सक्नुहुनेछ र देशमा विदेशमा रहनुहुने सम्पूर्णलाई यही भन्न चाहन्छु। अहिले धेरैलाई रुगा ज्वरो लागेको छ क्या, एकदमै ज्वरो आउने होइन, रुगाहरू छातीहरू दुख्ने, एकदम ख्याल गर्नु होला है। मलाई पनि ज्वरै आइरहेको अवस्था छ। पोहोर मङ्सिरतिर पोहोर परार धेरै नै बिरामी हुन्थे। अहिले चाहिँ अलिकति मलाई एक दुई दिन गाह्रो जस्तो भयो, त्यस्तो सुतेको भनेर आरामै गर्दैछु। हेराउन आउनेहरूलाई टाइम पनि दिनै पर्छ हजुर, आउनुहुन्छ मान्छेहरू पनि, फेसबुकमा म्यासेज गर्नेहरूलाई पनि टाइम दिनै पर्यो। सबैतिर टाइम दिँदा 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 सकिनै आँट्यो हजुर आफू होइन। खाना बल्ल बल्ल 2-4 दिनमा एकचोटि खाइन्छ, नरिवल पानी खाइन्छ हजुर। अनि अब यो किडनीको स्टोन भएको हुनाले नरिवल पानीलाई बढी फलो। तागतै नभएको भन्ने केही पनि छैन, मोटो नै छु, त्यसमा अप्ठ्यारो मान्नु पर्दैन। हजुरहरूले दुब्लाको विषयमा चिन्ता गर्नु पर्दैन। र माता सविता आचार्यको युट्युब च्यानललाई चाहिँ हजुरले चाहिँ सब्सक्राइब चाहिँ गर्न भने नबिर्सिनु होला। देशको बारेमा हेर्दाखेरि अस्तव्यस्त छ, अस्थिरता छ, मनमा अशान्ति धेरैको छ, सबैका मनमा एकदमै धेरै कोलाहलहरू भइरहेको अवस्था छ, सबैका घरमा झगडा छ, डिभोर्सको सङ्ख्या बढेर गएको छ, बुढेसकालमा डिभोर्स हुँदैछ धेरैको। बिहे गरेका जोडीहरू खुसी छैनन्, बिहे बाजै बजाएर बिहे गर्छन् तर खुसी देखिँदैनन्। त्यसले गर्दा यो धेरै नै अप्ठ्यारो स्थितिहरू यहाँ आइरहेको अवस्था छ। र माता सविता आचार्यको युट्युब च्यानलले तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नु भएकै होला, धेरै कुरा जानकारी प्राप्त गरिसक्नुभयो होला। देशमा शान्ति हुनको लागि पहिलो नम्बरमा त सबैको घर घरमा मनमा नै शान्ति हुनुपर्छ। मन अशान्ति भयो भने केही पनि हुँदैन। अहिले यो खग्रास चन्द्रग्रहणको प्रभावले धेरैका साथी छुटे, धेरैका बुढाबुढी छुटे, बुढी छुटे, बुढा छुटे, बाबुआमा छुटे, धेरैको मृत्यु, अकाल घटनाहरू त्यस्तो भयो, दुर्घटनाहरू धेरै देखियो, द्वन्द्व मचियो जताततै। हरेक हाम्रा देशका वरपर छिमेक देशमा पनि राजनीतिक द्वन्द्व पूर्ण रूपमा बढेरै गएको छ। नेपालमा बङ्गलादेशको अवस्था भन्दा भन्दै हामी बोल्दै थियौँ। 2-4 वर्ष 5 वर्ष यतादेखि म पनि त्यो बङ्गलादेशको नाम लिएर हामी बोलिरहेको थियौँ। ठ्याक्कै त्यो स्थिति हो। जेनजी आन्दोलन भनेर जेनजी विदेशमा सुनेको थियो, यहीँ देखियो। यो विश्वभरि आगो लाएर फैलिने जस्तो स्थिति। अब पुरानाले बाल गर्नु छोड्दैनन्, अनि राजनीतिमा तपाईँको आएको आई अब मलाई नेतै चाहियो भन्छन्, अनि मै ठुलो मान्छे हो भनेपछि ती सानालाई रिस उठ्छ, काम बन्दैन, कल कारखाना उद्योग धन्दा खोल्दैनन्, रोजगारको व्यवस्था हुँदैन, नेता छैनन् भन्दा छन्, सरकार छैन भन्दा छ, देश छैन भन्दा छ, काम केही पनि गरेको हुँदैन, केही लागू हुँदैन, केही पारित हुँदैन। अनि त्यसपछि विदेशिनुपर्छ, अर्काको देशबाट लासहरू आउँछन्, रोग लागेर मर्छ कि कसैले काटेर मर्छ, बलात्कार गरेर मर्छ, अथवा खानु नपाएर मर्छ, अथवा त्यहाँ जेल जान्छ या गाडी दुर्घटनामा मर्छ, अथवा विभिन्न खालका साथीभाइका घर झगडा कलह बनझगडाले गर्दा मान्छेको डेथ हुन्छ। लास आउँछन् दिनमा 2-4वटा त लास अहिले पनि हाम्रो नेपालमा हेर्नुपर्छ एयरपोर्टमा बसेर, त्यो देखिहाल्नु छ। यी सबै कुरालाई पारित गर्नको लागि राजा हुँदा विदेशिनु पर्दैन थियो, पढ्न जान्थे आउँथे, यहीँ रोजगार हुन्थ्यो, छोराछोरीले संस्कार सिकेका थिए, संस्कार यहीँ थियो राम्रो होइन। अब चराचुरुङ सबैले खान पाउँथे, तिनीहरू कोही भोका थिएन। आज चराचुरुङ्गी भोका छन्, मान्छे भोका भए, जीव जनावर सबै भोका छन्, सबैलाई शान्ति छैन, सबैको मनमा अशान्त मात्रै छरिएको छ। त्यो अशान्त मनलाई कन्ट्रोल गर्ने राजा ज्ञानेन्द्र राज संस्था नै हो। र यहाँ कृषि प्रधान देश हो यो। राजाका पालामा ब्याङ्कहरू बने, हस्पिटलहरू बने, बाटाहरू बने, स्कुलहरू बने, स्वास्थ्य चौकीहरू बने, सबै राजाका पालामा बनेका हुन्। ठुल्ठुला राजमार्गका बाटाहरू सबै राजाका पालामा बनेका हुन्। 600 भन्दा माथि कल कारखानाहरू राजाका पालामा बनेका हुन्। 40-50 लाखले रोजगारी राजाका पालामा हुन्थ्यो। रेल यहीँ कुद्थ्यो, ट्रली बस यहीँ थियो। यहाँ नेपाल वायु सेवा भन्ने यहाँबाट युके, जापान, अमेरिका कता कता जान्थ्यो, डाइरेक्ट जान्थ्यो। आज हामी अर्काका प्लेनमा पैसा तिरेर जानु परेको अवस्था छ। नेपाल एयरलाइन्स नेपाली प्लेन भएको भए छुट्टै हुन्थ्यो, त्यही अनुसारको हाम्रो डिस्काउन्ट हुन्थ्यो, हामीले त्यही अनुसारको टिकट काटेर जान सक्थ्यौँ, हामीहरू यात्रा हाम्रो साइत राम्रो हुने थियो।
अर्काको प्लेनमा जानु परेको छ, अर्काको कुरामा हामी विश्वास गर्नु परेको छ, अर्काको देशमा ट्रान्जिट परेर त्यहाँ भोक भोकै हामी नखानेलाई त्यहाँ बस्नु परेको हुन्छ कति घन्टा। दुःख गरेको पैसा अर्कैले खाइदिन्छ। हेर्नु होला हजुर होइन, विदेशै जाँदा पनि म जस्ता अरू पनि जानुहुन्छ, हामीलाई घुम्न जान मन लाग्छ, आफन्त भेट्न जान मन लाग्छ, मेरा दर्शकहरू भेट्न म जान्छु, फ्यानहरू भेट्न म जान्छु, कलाकारहरू पनि विदेशिएका छन्, सबै गएका छन्, सबै छन्, कोही पनि बाँकी छैनन्। त्यसले गर्दाखेरि हेर्नुहोला, धेरैभन्दा धेरै दर्शकहरू हेरेर साथ दिनुभएका मेरा आफन्तजनहरू, मित्रजनहरू, प्रियजनहरू, जो जो जहाँबाट हेर्दै हुनुहुन्छ हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। र कतिपय दर्शकहरू यो हाम्रो उहाँ आमा अहिले देख्नुभयो, उहाँ पल्लो घरको आमा हुनुहुन्छ, परतिरका मानिस ओरतिरका मानिस हामी बसो, गफ गरौँ, कुरा गरौँ। देश यस्तो भयो भने यस्ता बुढाबुढीलाई पिर परेको छ, देश यस्तो थिएन पहिला, अहिले यस्तो भयो, यस्ता थिएनन् छोराछोरी, आजभोलि यस्ता भए, यस्तो थिएन, पानीको स्वादै भिन्दै छ, अन्नको स्वादै भिन्दै छ, सब्जीको स्वादै भिन्दै छ। कृषि प्रधान देश हुन्छ, बाहिरको खाँदैछौँ, ग्यास बाहिरको, चुलो बाहिर, सबै बाहिरको। हाम्रो नेपालमा केही पनि उत्पन्न नभए जस्तो। गुन्द्रुक यहाँ पाइन्थ्यो, कोरियाबाट गुन्द्रुक, जापानबाट, चाइनाबाट गुन्द्रुक आउन थाल्यो, चाइनाबाट जनै आउन थाल्यो होइन। यहाँबाट कोरिया, जापान, चाइना, युके सहयोग हुन्थ्यो होइन। नेपालको एकदम शक्तिशाली देश थियो नेपाल, तपोभूमि हो यो, देवभूमि हो, भगवानको भूमि हो होइन। नरक बनाउनेहरू, नरक पिशाचहरू अहिले भित्रिए, अहिले जेलेन्स्की जस्ता व्यक्तित्वहरू भित्रिसकेका छन्। त्यस्ता त्यो जेलेन्स्कीबाट देश रहन्छ कि रहँदैन भन्ने कुरा थिङ्किङ राख्नु होला। नयाँहरूमा धर्म छैन, नयाँले धर्म मान्दैनन्, धर्मनिरपेक्षलाई सपोर्ट गर्छन्। पुराना बुढाले त धर्मनिरपेक्ष ठिक हो भन्दै आफ्नो राजनीति खाने, कमाइ खाने भाँडो बनाउँदै हिँड्दाखेरि हामी हो हो भन्दै विरोध गर्दै हिँड्यौँ। नयाँले पनि राजा ठिक होइन, धर्म ठिक होइन, सबै समान, सबै बराबरी हो भनेर नयाँहरू सब पास्टरहरू उठाइएको छ भन्ने खबर आएको छ। चर्चमा जानेहरूलाई उठाइएको छ भन्ने खबर छ। जान पाउँछ, उसको इच्छा हो होइन। मैले धर्म छोड्दिनँ, मेरो इच्छा हो, मेरो धर्म सनातन हिन्दू धर्म हो, म सनातनी हो, म मेरो धर्मलाई सम्मान गरेर राख्छु, मेरो धर्मले मलाई रक्षा गरेको छ, मेरो धर्मको कुरा मैले गर्न पाउँछु, मेरो मठ मन्दिरको कुरा गर्न पाउँछु, मेरो पूजाआजाको कुरा गर्न पाउँछु, साँझबत्ती बाल्छु, कहिलेकाहीँ सन्च हुँदैन, बिहान बालिँदैन, कहिले सोख्ता बालिन्छ होइन। अहिले त स्वस्थानी माताले गर्दा हामी बिहानै उठेर पूजाआजा गर्नु बरु पछि सुतौँला भन्ने पनि हुँदो रहेछ। स्वस्थानीको व्रत बस्ने व्रतालु दिदीबहिनीहरू हुनुहुन्छ, मठ मन्दिर जानुहुन्छ, स्वस्थानी मन्दिर जानुहुन्छ, साली नदी नुहाउनुहुन्छ, बिहानै चिसो पानीमा नुहाउनुहुन्छ, हो कि होइन? ज्यानलाई आराम मिल्छ। अनि हामी एकैचोटि नुहाउँदाखेरि टाउको ननुहाउनु होला, यो एकदम शास्त्र अनुसार बुढा पाकाले भनेको कुरो पनि पैतालामा साबुन लगाएर भिजाएर, खाली पानीमा होइन, यसो साबुन लगाउने अनि पैताला लगाउँदै जिउ मिच्दै आएर अनि मात्रै टाउकामा यसो साबुन या सेम्पू केले नुहाउनुहुन्छ, साबुन लगाएर यसो लाएर मात्रै पानीले भिजाउनु होला, एकैचोटि होइन होइन। अब पुरै ढोका थुनेर ननुहाउनु होला, मर्न सकियो होइन, त्यहीँभित्रै बेहोस हुन पनि सकियो, हृदयघात हुन पनि सक्ने भयो, तातो पानीको बाफले पनि तपाईँ बाफिएर मर्न सक्ने हुनुभयो। अहिले एकदमै धेरै जाडो, हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि जाडो बढेको बढै नै अवस्था छ। अब यो जाडोले के कति गर्छ, पोहोर जस्तो गरेको छैन, पोहोरभन्दा अहिले अलिकति हल्का र मत्थर भएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो स्वास्थ्य आफै विचार गर्नु, आफ्नो ध्यान आफैले गर्नु। मैले त भन्ने केही नै छैन हजुरहरू होइन, यो कुरालाई ख्याल गर्नुहोला। माता सविता आचार्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला होइन साथीहरू। माता सविता आचार्यको नम्बर 9842217162, 17162लाई फलो गर्नु। 9842217162, 9842217162, यसै नम्बरलाई सम्पर्क गर्दै मलाई भेट्न आउन सक्नेहरू, भेट्न खोज्नेहरू, म काठमाडौँ बस्छु, भेट्न सक्नुहुनेछ। म कुनै नेता होइन, माता भविष्यवाणी गर्छु, अरू माताभन्दा फरक देखिहाल्नुभयो। यति नै हो मेरा कुरा। देश, भविष्य, विश्व सबैको गर्ने गर्छु। आफ्नो सुरक्षा आफै गर्नुहोला, आफ्नो ध्यान आफै लिनुहोला। आफ्नो कस्ता साथी बनाउने, कस्तासँग बस्ने, कस्तासँग खाने, कस्तासँग सङ्गत गर्ने, कस्तासँग हिँड्ने, केमा हिँड्ने नहिँड्ने, सबै समय परिस्थितिले जनाउँदै जान्छन्। कस्ता मान्छेसँग बढी सङ्गत गर्ने, को मान्छे राइट, को मान्छे रङ, कसले अलि बढी कुरा काट्दैछ, को मान्छे फ्रड हो, मान्छे चिन्नु होला। फ्रडका पछि लाग्ने कलियुगलाई म पत्याउँदिनँ, फेकका पछि लाग्ने कलियुगलाई म पत्याउँदिनँ, ठगका पछि लाग्नेलाई पत्याउँदिनँ, पुरौटेका पछि लाग्नेलाई म पत्याउँदिनँ।
आफ्नो घर राम्रो छैन अरूको बनाउँदै हिँड्ने म पत्याउँदिनँ, हेर्नु होला होइन। त्यसले गर्दा यस्ता फेक ढोङ्गीहरू असाध्यै धेरै छन्। मैले यो अहिले काम गरेको 31-32 वर्ष भयो, मान्छेसँग घोलमिल सबै भएको पनि होइन भन्ने हो भने मेरो उमेर 37 वर्ष भयो अस्ति। यो पिरियडमा मैले भनौँ न 37 वर्ष यस्तो खराब मान्छे भेटेँ कि अगाडिका साथी खराबै भए त किन मिलिरखिन्थ्यो होला। कहिलेकाहीँ झगडा पर्छ, डिस्कस पर्छ, साथीसँगैसँग मन मिल्दैन, प्याच्च तिमी यस्तो यो यस्तो, तिमीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ त भन्ने हाम्रो आफ्नो ठाउँमा छ होइन। तर सम्झाउँदा नसम्झिने पनि साथीहरू हुँदो रहेछन्। अनि अर्का कुरा एकै दिन दुई चारै दिनमा विश्वास गर्ने साथी हुँदो रहेछन्। अचम्म चाहिँ यहाँ लाग्यो, म चाहिँ कसैका कुरा सुन्दिनँ, के के भनेको छ सुन्ने हो भने त के के छन्, सुनाउने हो भने पनि के के हुन्छन्, कतिका कुरा सुन्छु, कतिका कुरा देख्छु, दिनमा बिसौँ हजारौँसँग कुराकानी गर्छु होइन। मेरो फरक छ सोच, म जे हो त्यही स्पष्ट, मलाई झुटो बोल्नु छैन, कसैका कुरा लाउनु कुरा गर्नु पनि छैन। मलाई सुनाउनेहरू धेरै नै हुन्छन्, सुन्छु पनि म। यति हो, म सत्य स्पष्ट वक्ता हुँ, देखेको कुरा भन्ने हुँ, माइन्ड नगर्नु होला। कसैका कुरा भन्दै कसैलाई उडाउँदै कसैलाई पछार्दै हिँड्ने मेरो जरुरी पनि छैन। म सिम्पल मान्छे हुँ, हेर्दामा राम्री नदेखिए पनि मेरा विचार भावनाहरूलाई तपाईँले सम्मान गरिदिनु होला। र देशमा यति हो, राजाका पालामा नै सबै विकास भएको हो। गुगलमा हेर्नु 2047को संविधान के के रहेछ, त्यो बेला राज संस्था कति समय राजाले के के गरे गरेन त्यहाँ हेर्नु। राजाको पालामा 11 करोड पनि ऋण थिएन, आज 35 खर्बको ऋण बनाउँदैछन् होइन। 30 खर्ब ऋण सकेर खोक्रो बनाए, अस्ति 32 खर्ब कति अर्ब कति निकाल्दै थिए। भनेपछि अब देश अप्ठ्यारो स्थितिमा जाँदैछ, जनता बुझ्नु, भोटको पछि भोट हाल्ने चुनाव चुनाव भनेर नउफ्रिनु होला। हिन्दू राष्ट्रको राजा चाहने, धर्म बचाउने, देश बचाउने, देशको माया छ भने बुझ्नु होला। विदेशी दलाल विदेशी मतियारलाई भोट दिएर जिताउने काम बन्द गर्नु होला। हस् त, यहाँ अलि लामो बोल्थेँ म, यहाँ परतिर स्कुल छ, त्यो गीत बजेर त्यसले अलिकति उ गर्छ कि भन्ने डिस्टर्ब गर्यो होइन। यसमा फेरि अलिक घरि आवाज आउने घरि नआउने होला। मैले माइक पनि लिएर आइनँ, त्यत्तिकै मोबाइल हुँदाहुँदै भिडियो बनाउन मन लाग्यो, यसको लागि क्षमा प्रार्थी छु कुनै डिस्टर्ब भएको खण्डमा। आफ्नो ज्यान, आफ्नो घर, आफ्नो मन आफै सुरक्षित बनाउनु, पोजिटिभ थिङ्किङ राख्नु, सकारात्मक सोचका मान्छे साथी बनाउनु, सत्य मान्छेसँग मिल्नु, झुटा मान्छेसँग सङ्गत गरेर झुटको खेती गर्नेसँग सङ्गत नगर्नु होला। हस् त, यति भन्दै मेरो नम्बर मैले अगाडि पनि दिएँ, फेरि पनि टिप्नुहोला, 9842217162। यति भन्दै म सविता आचार्य बिदा हुन्छु। हस् त, नमस्ते, तपाईँको समय राम्रो होस्, धन्यवाद।